आज म चाहिँ दोहातिर तपाईहरुलाई चाहिँ यो दोहाको हाइवेतिर भनौँ अथवा बाटोतिर के छ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु चाहिँ हेर्नु होला, केही छैन, सबैजना ढुक्क हुनु होला है। म जाँदैछु घुम्नको लागि। Hello guys, welcome back to my YouTube channel. अब मैले त कतारबाट धेरै नै भिडियोहरू बनाइराखेको छु। कतारमा चाहिँ सबजनाले भन्छन् इरानले चाहिँ मिसाइल आक्रमण गर्यो, के छ अवस्था, कस्तो छ अवस्था, तिमीलाई ठिक छ, अहिले त्यहाँ नेपालीहरूको अवस्था के छ भनेर भनिरहेको क्वेसनहरू तपाईँहरूसम्म पनि आयो होला। यदि कतारमा हुनुहुन्छ अथवा अन्य देशमा हुनुहुन्छ भने पनि के छ त्यताको अवस्था, कतारमा त यस्तो यस्तो भयो अरे भनेर चाहिँ क्वेसनहरू तपाईँलाई पनि सोधिराख्नु भएको होला यदि विदेशमा हुनुहुन्छ भने होइन। कतारमा केही छैन। कतारमा चाहिँ 23 तारिकको 7:30 बजीतिर चाहिँ यसो एउटा मात्र मिसाइल इरानले अमेरिकन आर्मी बेस क्याम्प जुन चाहिँ दोहाबाट 70 किलोमिटर टाढा छ, जुन सहरबाट टाढा छ, मरुभूमि भएको ठाउँमा हो त्यो अमेरिकन आर्मी बेस क्याम्प भनेको। तर त्यो चाहिँ अलिकति ठुलो भनौँ अथवा कमान्ड सेन्टर भएको हुनाले थोरै अलिकति त्रास जस्तो वातावरण भएको, त्यो ज्वालाहरू आगोको जस्तो माथिबाट त्यो क्षेप्यास्त्र हमला गर्दाखेरिको अलिकति झलकहरू धेरै नेपालीहरूले पनि देख्न पाउनुभयो र अलिकति थोरै त्रासमय वातावरण बन्यो। आज म चाहिँ दोहातिर तपाईँहरूलाई चाहिँ यो दोहाको हाइवेतिर भनौँ अथवा बाटोतिर के छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू चाहिँ हेर्नुहोला, केही छैन, सबैजना ढुक्क हुनुहोला है। म जाँदैछु घुम्नको लागि। अहिले यहाँ चाहिँ म ठ्याक्कै यो सुक वकिफको बाटोतिर बाहिर जाँदैछु र बाहिरको तपाईँहरू नजारा हेर्न सक्नुहुन्छ। यो ब्रिज मुनिबाट भित्र जाँदै गर्दा अलिअलि हावा पनि चलिरहेको छ, बाहिर गर्मी छ होइन, थोरै पसिना पनि आइरहेको छ, एसी चाहिँ नचलेको अवस्था छ।
हम नहीं है।
बाहिर अवस्था हेर्नुहुन्छ भने तपाईँले यस्तो छ, दामी छ बाहिरको अवस्था होइन। गाडीहरू सबै जस्तो चल्थे हिजो अस्ति त्यस्तै चलिरहेको छन्, सबै त्यस्तै छ, केही परिवर्तन भएको छैन। अब म चाहिँ तपाईँहरूलाई ठ्याक्क त्यो सुक वकिफमा चाहिँ एउटा म्याङ्गो फेस्टिभल चलिरहेको रहेछ।
এত ডরে গেছে, এত আস্তে আস্তে আসছে।
त्यहाँ चाहिँ मान्छेहरूको भिड कतिको छ र त्यो भिड हेरेर थाहा हुन्छ कि कतारको अवस्था चाहिँ के छ, नर्मल छ कि भयभीत अवस्था छ कि के छ, डर छ कि छैन भनेर होइन। मान्छेहरू सबै आफ्नो काममा फर्किरहेछन्, कोही चाहिँ घरतिर जाने तयारी रहिसकेको जस्तो छ होइन। तपाईँलाई म फेरि त्यहाँ गएर देखाउँछु है त।
देखो इधर
किधर इधर यो सुक वकिफ, यो चाहिँ मेट्रो स्टेसन हो र कतारमा चाहिँ सबै जसो ठाउँमा जस्ताको तस्तै पहिलाको जस्तै अवस्थामा सबै चलिरहेको छ, दोकानहरू खुल्लै छन् होइन।
मुशरिफ।
यो चाहिँ मुसरिफ, यहाँ ठ्याक्क यस्तो छ मुसरिफको बिल्डिङहरू चाहिँ बाहिर। अब यो एकैछिनमा सुक वकिफमा रहेको म्याङ्गो फेस्टिभलमा चाहिँ के छ त भनेर चाहिँ म तपाईँलाई देखाउँछु है त।
जावेদের নাম্বার দেন ভাইয়া, জাবেদের নাম্বারটা।
यो स्पाइरल मस्क कतारको सबभन्दा ठुलो मस्क, एकदम दामी छ होइन। धेरै पटक यो ठाउँबाट भिडियो बनाइयो, तर आज चाहिँ यहाँबाट यही बाटो भएर हिँड्दैछु। सुक वकिफ नजिकै अगाडिपट्टि दोहा छ ठिक्क, यतापट्टि यो मस्जिद छ। सबै कुरा जस्ताको तस्तै छ। कतारमा चेन्जेस भन्ने कुरो एउटा पनि छैन है गाइज, डाउटै छैन, कति पनि डराउनु पर्ने अवस्थै छैन।
यस्तो बाहिर चाहिँ घाम चर्किरहेको छ, मान्छेहरू आफ्नो काममा हिँडिरहेका छन्। यो चाहिँ मेट्रो बस, यो मेट्रो स्टेसनभित्र पनि धेरै भिड छ। भित्र पस्छौँ मेट्रोमा। ओ my God, भित्र पनि त मान्छेहरू टन्नै छन् नि होइन। रमाइलो छ कतारमा, रमाइलो छ। यो पछाडि देख्न सक्नुहुन्छ यो अफिस जस्तो रोन, यो चाहिँ भनेको ठिक्कै एजुकेसन सिटी मेट्रो स्टेसन नजिकै छ।
पुरै यस्तो छ चन्नै। तर यहाँ चाहिँ मैले धेरै भिडियो बनाएको छैन, थोरै मात्रै कतिको छ मान्छेहरूको माहौल भनेर मात्रै देखाउन खोजेकै, थोरै यस्तो छ पुरै आफै आफूले भरिएको म्याङ्गो फेस्टिभल।
म चाहिँ यो म्याङ्गो फेस्टिभलमा धेरै बेर बसिनँ, त्यसपछि सरर बाहिर निस्किहालेँ। तपाईँहरू पनि यदि कतारमा हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ र मेरो पुरानो भिडियोहरू पनि मजाले हेर्न सक्नुहुन्छ। त्यति भनेर म चाहिँ अब रुमतिर फर्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ मेट्रो स्टेसनमा गएर मेट्रो स्टेसनबाट फेरि मेट्रो हुँदै म रुममा जान्छु। धेरै भिड छैन त, धेरैजनाको भिड छ होइन कतारमा।
तपाईँ पनि कतारमा कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। Bye bye.